एउटा भर्खर सुरु गरेको है भ्लगर हो। अनि जे भए पनि अब एउटा सानो भ्लगरले सानोलाई सब्सक्राइब गर्ने है, अब सपोर्ट गर्दै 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 अगाडि बढ्ने हो क्या। एकजनाले सपोर्ट गर्ने होइन, आफूले पनि सपोर्ट गर्ने नि, आफूले सपोर्ट गर्यो भने न अरूले गर्छ। अनि हो त्यो सम्झिनु पऱ्यो क्या, आफूले सपोर्ट गर्ने क्या। अब जस्तो हुन्छ नि आफू चाहिँ अनि अब सब्सक्राइब कसैलाई नगरिदिने अनि मेरो चाहिँ सब्सक्राइबर ए एकैछिनमा 1K होस् भनेर सोचेर त भएन नि त होइन। आफूले पनि अब चट्ट गर्नु पऱ्यो क्या। आफूले पनि अब सानो सब्सक्राइबरहरू जो हुनुहुन्छ होइन, आफूभन्दा सानो सानोहरू, आफूभन्दा ठुलो ठुलो जो हुनुहुन्छ उहाँहरूलाई पनि सपोर्ट गर्नु पऱ्यो क्या। आफूले अब सपोर्ट गरेन अरूले पनि सपोर्ट गर्नुहुन्छ क्या। हेलो एन्ड नमस्ते, वाट्सअप ब्युटिफुल पिपुल है। It's me BRK vlog. Next day next vlog guys है। आज चाहिँ अब यसै यत्तिकै हाइवेमा कुदौँ जाउँ न त भनेर होइन। यो चाहिँ धरान जाने रोड हो। धरान जाने रोडबाट म चाहिँ भोजपुरतिर जाँदै गरेको। त्यही यहाँसम्म प्याउलीसम्म आउने काम थियो। अनि प्याउलीबाट फर्किँदाखेरि अब यसो भ्लग बनाऊँ न त भनेर अनि बनाएको कि। अनि सबैले हेरेर साथ दिनु होला है, मेरो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला है। अनि बेल आइकन पनि प्रेस गरिदिनु होला। यस्तै नयाँ नयाँ अपडेटहरू आउँछ है, आउनेछ नयाँ नयाँ अपडेटहरू हेरेर सबैले साथ दिनु होला है त गाइजहरू। भ्लग त है बनाउने त भन होइन, अब कन्टेन्टै केही नभेटिने के अब, अनि कन्टेन्टहरू पनि केही नभेटिने, गर्नु त खोज्यो कन्टेन्टहरू केही नभइदिइराख्ने क्या अब। अनि त्यही नै अब गरिदिउँ न त एउटा थालेपछि भनेर अनि यसो बनाउँदै भ्लग बनाउँदै हिँडेको होइन। अब सबैले हेरेर साथ दिनु होला। के भएको, ओभर स्पिड भएर हालेको है के हो मान्छेले केटाले। हाइवेमा खुल्ला छ भन्दैमा धेरै स्पिड कुदाउनु हुँदैन कि, गाडी लत्त लत्त आइदिन्छ। धेरै टर्निङहरू छ, सतसतै गाह्रो छ, केयर गरेर कुदाउनु पर्यो नि हो सबैजनाले। विजयबास भन्छ सोसेटार आइपुग्न आँट्यो। विजय भन्छ धरान जाने ट्याक्सीहरू गइरहेछ, धरान जाने ट्याक्सीहरू हो यो। पाहाडको बाटोमा धेरै कर्नरिङै धेरै हुन्छ कि, कर्नरिङ सत्त लत्त लत्त कर्नरिङ धेरै आउँछ। अनि त्यही नै तनाव हुन्छ कर्नरिङ। अनि अलिकति कुदायो कि कर्नरिङ आउँछ, अनि त्यहाँ अब स्पिड कुदाउने कुरै हुँदैन कि। धेरै अब पिच गरेको बाटोहरू जताततै खाल्टै खाल्टा छ। अनि पानी पनि आउन आँटिरहेको छ। यो तिहारी भन्ज्याङ जान्छ यहाँ, तिहारी भन्ज्याङ आइपुग्न लागेको अवस्था। अब हामी हिँड्दैछौँ। लास्ट पानी पर्न आँटिरहेको छ क्या, यस्तो धुम्मेको छैन। पानी पर्यो भने त रेनकोट पनि ल्याएको छैन, बिजोग बनाउँछ। फेरि सामसिलादेखि अफरोड झर्नुपर्छ कि अलिकति तल, आज गाउँ जानुपर्ने छ। अनि अलिक अफरोड पर्छ क्या, अनि त्यो लास्ट तनाव हुन्छ फेरि अनि पानी आयो भने त। पानी आउँदैन होला भन्ने मेरो धारणा है, पानी त नआउनु पर्ने हो। मामा कस्तो चिसो हो हाम्रो, सानो चिसो होइन त, कुहिरो लागेर होला केही देखिँदैन, यस्तो चिसो छैन हाम्रो। झन् अझै उँभो चढ्नुपर्छ कि, अझै उँभो लेकतिर जानुपर्छ यहाँबाट त, सानो चिसो छैन। अनि यस्तै चिसो भन्दा मरिने रहेछ त हौ। क्या हेलमेट पनि गरौँ छ होइन, अनि फोन पनि गरौँ, अनि त्यहाँ माथि टाउको सानो, आमा, मोबाइल झरेको कस्तो हल्लेको हल्ले, उँधो निहुरेको निहुरेको गर्छ फोन त। तिहारी भन्ज्याङ पौवादुवा गाउँपालिका तिहारी भन्ज्याङ। चाहिँ लाग्यो है। मेरो गाउँ चाहिँ यता पारी पर्छ कि, यतातिर पर्छ। पुरा घाम कुहिरो लागेर केही देखिरहेको छैन के, पुरै कुहिरो लागिरहेछ। अनि खासै केही देख्दैन, यस्तो चिसो छ, यस्तो चिसो छ फेरि।
कति भनेपछि 11:20 भएछ है। खानै खाएको छैन क्या आज बिहानै। मम्मीले खाना ठिक पारिदिनु भएको थियो, कस्तो बिहानै खानै मन नलागेर म खाएको, खानै खाएको छैन क्या, भोकै लागेको छैन, के भएको है। अनि भोकै लाग्दैन क्या, के भएको भएको, अनि के खानै मन लाग्दैन, ग्यास्ट्रिक भयो जस्तो क्या, अनि के खानै मन नलाग्ने भएर बिहान खाना पस्किदिनु भएको थियो मम्मीले, यति खाएर हिँडेको म। अनि आमामामा, सानो चिसो छैन है, काम गरिरहनु भएको छ। मेरो अगाडि चाहिँ दुईजना दाजुहरू आउनु भएको छ, कहाँदेखि आउनुभएको चाहिँ थाहा भएन है। मेरो अगाडि अगाडि हिँडिरहनु भएको छ, म चाहिँ एक्लै छु भनौँ न। दिदीलाई लगिदिएको थिएँ क्या, दिदी तिजमा आउनु भएको थियो, अनि दिदीको घर चाहिँ साबुङ हो, अनि दिदीलाई पुऱ्याइदिएर अनि अहिले चाहिँ फर्किँदाखेरि चाहिँ अनि भ्लग बनाऊँ न त भनेर अनि जाँदा अब नानीसँग त्यति बोल्न पनि मिलेन, अनि फर्किँदाखेरि चाहिँ अनि नानी यसो भ्लग बनाइदिउँ न त भनेर नि भ्लग बनाएको होइन। अब आफ्नो रहर है, एउटा रहर छ नि त भ्लग बनाउने, अनि रहर भएपछि त अनि बनाउनु पऱ्यो नि। एमै हुँदो रहेछ मलाई सानै पहिलेदेखि नै, सानैदेखि त नभनौँ होइन, अब पहिलेदेखि नै रहर लाग्थ्यो कि अब म 9-10 मा पढ्दादेखि नै सानो रहर लाग्दिन्थ्यो। अनि म प्रायः जस्तो धेरै हेर्थेँ बिआरके भ्लग, उसको सानैदेखि रहर लाग्थ्यो क्या। अनि एमआरबी भ्लगको हेर्थेँ है, एमआरबी दाइ लास्ट, म त बिबिर दाइ लास्ट, मलाई बिबिर दाइदेखि नै एक नै हो क्या भ्लग गर्नु मन लागेको चाहिँ मलाई। अनि भ्लग गर्नु मन लाग्थ्यो है, अनि हुँदो रहेछ त, अनि गर्नु चाहियो भने किन नहुने, हुँदो रहेछ भन्ने कि इन्सपिरेसन हुँदो रहेछ क्या। अब तर यस्तो फोनबाट हिँड्नु त अलिक अप्ठ्यारो त अप्ठ्यारो है, तर अब अप्ठ्यारो हुँदै भन्दैमा नगर्ने होइन नि त, गर्दै केही फरक पर्दैन क्या। आफूसँग जे छ त्यसबाटै सुरु गर्ने हो। अब सबैले माया गरिदिनुहुन्छ भन्ने आश छ। आफूसँग अब जे छ त्यहीबाटै नै अगाडि बढ्नु पऱ्यो नि त। अब आफूसँग जे छ त्यही भएर अनि अगाडि बढ्ने हो चट्टसँगले। अब जे छ भनौँ न होइन, अब आफूसँग मोबाइल छ त मोबाइलबाटै गर्नु पऱ्यो नि त होइन। अब मोबाइलबाटै गर्ने हो हामी, जे छ त्यहीबाट। अब लाज मान्नु हुँदैन के, चट्टसँगले मोबाइल लाउने हो, हेलमेटमा हिँड्ने हो, बोल्ने हो, बोल्दै हिँड्दै बोल्दै हिँड्दै गरिदिने हो, केही फरक छैन है। दाइहरू कहाँदेखि आउनुभएको हो? दाइहरू बिस्तारै आउनु होला, म चाहिँ गाउँ जानुपर्ने छ, ढिलो हुन्छ है। अब डबल र सिङ्गल मिल्दैन नि त, दाइहरू डबल हुनुहुन्छ, म सिङ्गल छु, डबल र सिङ्गल अलिक मिल्दैन भनौँ न। त्यो खासै स्पिड कुदाउनै मन लाग्दैन क्या मलाई, हाइवे भन्दैमा ए रट्न यस्तो रेटेर कुदाउने वास्तै म आफ्नै लेभलमा हिँड्ने हो क्या। अफरोडमा पनि अब हिँडिन्छ, अनि पिचमा पनि हिँडिन्छ, पिच भेट्यो भन्दैमा रेट्नै मन लाग्दैन क्या मलाई, खासै त्यस्तो कुदाउन मन नलाग्दैन भनौँ न। अब त हामी चाहिँ हिले भन्ज्याङ आउन आँट्यो, यस्तो कुहिरो लागिरहेछ, केही देखिँदैन क्या कुहिरो, यस्तो चिसो छ होइन। जाडो त आम्बो कुरा नगरौँ है, जाडोको चाहिँ यस्तो चिसो भइरहेछ। मैले दुई खाप लगाइरहेको छु क्या, दुईवटा ज्याकेट लगाइरहेको छु र नि यस्तो चिसो भएको छैन भने चाहिँ कस्तो चिसो होला होइन, सम्झिनु तपाईँहरू नै। हामी चाहिँ हिले भन्ज्याङ आइपुग्नु आँट्यो भनौँ न, हिले भन्ज्याङ आइपुग्नु आँट्यो भनेको थिएँ म चाहिँ। कस्तो भन्दाखेरि उसको मिस्टर प्रजापति हुन्छ नि, उहाँकोले भनेको चाहिँ सही लाग्यो क्या। अस्ति भनेको चाहिँ होइन, मिडियम क्लास फ्यामिलीबाट है गर्न त अब सुरु सुरुमा त गरियो, पछि अब अलिक प्रब्लम हुँदो रहेछ इकोनोमिक्सको भनेको हो रहेछ क्या त्यो कुरा चाहिँ है। मैले पनि चाहिँ अब सुरुमा अब केही थिएन है, गरौँ न त भनेर अब गरियो। अब अलिक हदै है मिडियम क्लास फ्यामिलीबाट अलिक इकोनोमिक्सको चाहिँ प्रब्लम आउँदो रहेछ के हामीलाई। अब इकोनोमिक्स प्रब्लम चाहिँ हुने कि अब त्यत्तिकै अब डुलेर हिँडेर खाएर मात्रै त नहुँदो रहेछ नि त। अब केही न है, कमसेकम अब जब हो भने त अब डुलेर हिँड्न नै ठिक हो। अब केही छैन त्यत्तिकै अब डुलेर हिँड्नु मात्र त अलिक नमिल्दो रहेछ के भनौँ न। इकोनोमिक्सले धेरै असर गर्दो रहेछ। अनि सोचे जस्तो हुँदो रहेछ, भ्लग बनाउनु निकै गाह्रै हुँदो रहेछ, इकोनोमिक्स निकै नै चाहिने रहेछ क्या भ्लग बनाउनको लागि पनि। अब भनौँ है, अनि डुल्नु पऱ्यो, तेल हाल्नै पऱ्यो है, अब साथीहरूसँग हिँडेपछि खाजा खानै पऱ्यो, अनि अलिक त्यो अलिक हुँदो रहेछ कि इकोनोमिक्स चाहिँ अब मिडियम क्लास फ्यामिली भएपछि अलिकति इकोनोमिक्सको प्रब्लम चाहिँ आउँदो रहेछ के। अब अब त्यत्तिकै होइन, डुलेरै मात्र भएन नि त, डुलेरै मात्र पनि भएन। अनि यसो अब खाजासाजा पनि खानै पऱ्यो है, तेल पनि हाल्नै पऱ्यो। अनि फेरि यति भाउ बढिरहेछ नि तेल यसपालि, आमामा आमामा 134 रुपियाँ छ क्या यता त। अस्ति 139 पुगेको थियो, अहिले अलिकति घटेर 134 पुगिरहेछ, सानो छैन अब। अनि तेल पनि 500को हाल्यो भने कति पुग्दैन। अनि तीमाथि अब अफरोड हिँडिन्छ, अफरोड हिँड्दाखेरि चाहिँ अनि खासै त्यति धेरै टिक्दो रहेनछ भनौँ न। अब अफरोड हिँडेपछि अब एक दुई गियर, एक दुई गियरमा कुदाइछ, अनि तेल पनि एकैछिनमा सक्ने क्या। अब 500को हाल्यो भने 3 लिटर त आउँदैन, अनि 3 लिटरले कति नै पुग्छ अफरोड कुद्नुलाई। आम्बो ल पानी आउनु थाल्यो है गाइस है, भन्दा भन्दै अब पानी आउनु थाल्यो। अब पानी आएपछि त फोन भिज्छ नि त है। अब फेरि एकछिनपछि भेटौँला भनौँ न त। ल श्यामशिलासम्म चाहिँ पिचै पिच थियो कि, अब यो श्यामशिलादेखि अलिकति उँधो चाहिँ अफरोड जानुपर्छ कि, अलिकति होइन निकै छ उँधो अफरोड जानुपर्छ। अप्ठ्यारो बाटो अप्ठ्यारो छ है, पानी आइरहेको थियो अघि, अनि है पानी आयो, अनि अब पानी टक्क रहेपछि चाहिँ अनि भ्लग गरिदिउँ न त भनेर आएको। अप्ठ्यारो छ कि बाटो होइन, अफरोड अब अफरोड अप्ठ्यारै भइहाल्छ, त्यही नै पानी नआएकोले चाहिँ अलिक सजिलो भइरहेछ भनौँ न होइन। आमा ढुङ्गो है कट्यो कट्यो, अफरोड यस्तै छ, अफरोड हिँडाइ छ। अनि बाइक पनि अफरोड हिँड्दा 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 है, नयाँ किनेको बाइक पुरानै जस्तो भइसक्यो। श्यामशिलादेखि उँधो झर्नुपर्छ कि, यो आमतेक जाने रोड भन्छ, अनि आमतेक जाने रोडतिरबाट चाहिँ अनि घर जानुपर्छ कि। उता तिहारी भन्ज्याङबाट पनि जान मिल्छ कि मेरो गाउँ, तर अप्ठ्यारो छ कि बाटो, अब बाढीले पुरा लगिरहेछ नि त, बाढी त नभनौँ पानी परेकोले, पानीले गर्दाखेरि। अनि त्यही भएर त्यही भएकोले चाहिँ अब यता श्यामशिलाबाट झर्दा चाहिँ अलिक बाटो राम्रो छ क्या श्यामशिलाबाट चाहिँ। अनि अफरोड त राम्रो त के राम्रो भनौँ, अनि अलिक राम्रै छ भनौँ न। अनि अब आमतेक पुग्नुपर्छ, अनि आमतेकबाट एक टर्निङ हानेर, अनि आमतेकबाट एक टर्निङ हाने पछाडि चाहिँ चट्टसँगले गाउँ जानुपर्छ। गाउँ पुगेर फेरि भोजपुर गइहाल्नु पर्ने छ क्या। म चाहिँ अब गाउँ जाने, अनि खानासाना खाने, अनि खानासाना खाएर अनि घर उता भोजपुर गइहाल्नु पर्ने छ। अनि अफरोडै अफरोड छ, अनि गइहाल्ने हो। हिँड्नु डुल्नु त मन लाग्छ कि, आमामा यो कुकुरहरू त देख्ने चाहिँ डर लाग्छ। अस्ति हामी यहाँ माथि गइरहेको थियौँ घुम्नुलाई, क्या चुप लाएर बसिरहेको कुकुरले है झ्याप्प गरेर झन्नै पछाडि बस्नेलाई त हानिदिइहाल्यो। अनि कुकुर देख्ने चाहिँ डर लागिहाल्छ क्या, धेरैवटा भयो भने चाहिँ अलिक आक्रमण गर्छ क्या, एउटा दुइटा भयो भने चाहिँ वास्तै गर्दैन, धेरैवटा भयो भने चाहिँ सपोर्ट पाउँदो रहेछ क्या कि यिनीहरूले पनि, अनि मार्न खोजिहाल्छ यिनीहरूले पनि। पहाडको बाटो यस्तै छ है, खाल्टा र खुल्टी, जिउ चाहिँ लास्ट झुक्ने, खाल्टा र खुल्टी छ। हिँड्न डुल्न त मन लाग्ने है, तर अब अलिकति यसो भ्लग त बनाउनु मन लाग्ने, तर के गर्नु, कलेज पनि इम्पोर्टेन्ट हुन्छ, तीमाथि अब सधैँ डुलेको डुलेको गरेर भ्लगै मात्र बनाउँछु भन्नु पनि त भएन नि त होइन, फ्यामिली पनि हेर्नु पऱ्यो। अनि बेरोजगारी एक्लो छोरो परियो है, गाह्रो छ। हस् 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 हस्, भैँसी आउँदैछ अरे, तर्सिन्छ अरे, एकछिन रोकिदिनु पऱ्यो अरे। गाउँमा भैँसी किनेर ल्याएको होला कहाँदेखि, भैँसी ल्याएको रहेछ। रोटै रोट लास्ट महँगो छ हौ, भैँसीहरू पनि किन्नै सकिँदैन। हाम्रोमा पनि छ एक हल गोरु भैँसी छ घरमा, काम गर्ने मान्छे चाहिँ दुईजना मात्र है, गाह्रो छ हाम्रो पनि, गाउँै हो नि त। अब म भनेको भोजपुरतिरै पढ्छु म, अनि भोजपुरतिरै बस्छु म्याक्सिमम्। अनि अब घरमा त दुईजना मात्र कि, मम्मी पनि त्यति बिरामी हुनुहुन्छ, अनि बाबालाई मात्र है, बाबा पनि अब त्यति काम नगरेको मान्छे, पहिले अब दिदीहरू हुँदाखेरि त्यति काम नगरेको मान्छे। अनि अब सधैँ दिदीहरूलाई घर राखेर पनि भएन, अनि अब आफआफ्नो गर्नु पऱ्यो नि त सबैजनाले। दिदीहरू पनि अब आफआफ्नोतिर हिँडिहाल्नुभयो, अनि अब गर्नु पर्दैछ भनौँ न। ढुकुर यस्तो मजाले उडेर गयो। गाह्रो छ गाउँले जीवन, गाह्रो छ, काम गर्नु नसक्ने मान्छेलाई चाहिँ गाह्रो हुँदो रहेछ गाउँमा। कुहिरो लागिरहेछ उस्तै, बाटो छ उस्तै। यो बाटो म उँभो स्यामसिला चाहिँ कति निक्लेको थिएँ क्या, झर्नु चाहिँ कहिले झरेको थिइनँ, आजै हो फर्स्ट टाइम उँधो झरेको चाहिँ। उँभो निक्लिनु चाहिँ धेरै निक्लेको थिएँ, अनि अब झर्नु चाहिँ फर्स्ट टाइम हो क्या आज झरेको। केटाकेटीहरू रोडमा खेल्दैछ। अनि अब चाहिँ हल्का हल्का भोक लागे जस्तो हुँदैछ मलाई पनि। के भएको क्या अचेल दुई चार दिन भयो भोकै नलाग्ने के, खानै मन केही नलाग्ने ए हुन्छ। कसम ज्यान छ उस्तै, तीमाथि केही खानु मन लाग्दैन। 20 किलाकै हुन्छ र मान्छे यार, घटेर घटेर। ओह्रालो स्यामसिलाबाट ओह्रालो आमटेक साइड। यहाँ चाहिँ उनै पर्दो होला, नगरपालिकै पर्दो होला है सायद, म नगरपालिकै पर्छ जस्तो लाग्छ है। यो चाहिँ भोजपुर नगरपालिका पर्छ होला, हाम्रो चाहिँ पौवादुवा गाउँपालिका पर्छ, यो चाहिँ नगरपालिकै पर्छ जस्तो लाग्छ मलाई, नगरपालिकै होला सायद। भोजपुर चाहिँ ऊ पारी अलिअलि कुहिरो लागेको ठाउँमा छ है, भोजपुर चाहिँ पारीमा कुहिरो लागेको ठाउँमा छ, अलिअलि कुहिरो लागेको ठाउँमा पारी अलिअलि देख्न सकिन्छ भोजपुर। यो चाहिँ आमटेक भन्छ पारी। ए म आमटेक झर्न आँटिसकेँ। आमटेक भन्छ यो तल पार पानी त्यो पारीदेखिले गरेको ए हो, त्यो पार पानी पर्छ त्यता। अनि हाम्रो ट्याम्के डाँडा उता पर्छ, कुहिराले छोपिरहेको छ, नत्र दामी देखिन्छ यहाँबाट ट्याम्के डाँडा पनि। अनि त्यति अहिले चाहिँ राम्रो छैन है, बाटो चाहिँ लास्टै अप्ठ्यारो छ है। चाहिँ लास्ट अप्ठ्यारो छ कि। मेरो च्यानल चाहिँ है कसले सबजना कसले हेर्नुहुन्छ है, सपोर्ट गर्नुहोस् कि होइन। एउटा भर्खर सुरु गरेको है भ्लगर हो, अनि जे भए अब एउटा सानो भ्लगरले सानोलाई सब्सक्राइब गर्ने है, अब सपोर्ट गर्दै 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 अगाडि बढ्ने हो क्या। एकजनाले सपोर्ट गर्ने होइन, अब आफूले पनि सपोर्ट गर्ने नि, आफूले सपोर्ट गर्यो भने न अरूले गर्छ। अनि हो त्यो सम्झिनु पऱ्यो क्या, आफूले सपोर्ट गर्ने क्या। अब जस्तो हुन्छ नि आफू चाहिँ अनि अब सब्सक्राइब कसैलाई नगरिदिने, अनि मेरो चाहिँ सब्सक्राइबर ए एकैछिनमा 1K होस् भनेर सोचेर त भएन नि त होइन। आफूले पनि अब चट्ट गर्नु पऱ्यो क्या। आफूले पनि अब सानो सब्सक्राइबरहरू जो हुनुहुन्छ होइन, आफूभन्दा सानो सानोहरू, आफूभन्दा ठुलो ठुलो जो हुनुहुन्छ उहाँहरूलाई पनि सपोर्ट गर्नु पऱ्यो क्या। आफूले अब सपोर्ट गरेन अरूले पनि सपोर्ट गर्नुहुन्छ क्या, त्यो भन्छु क्या म चाहिँ। अब आफू चाहिँ कसैलाई सपोर्ट नगर्ने अनि सब्सक्राइब नगर्ने, अनि अरूले चाहिँ मेरोमा चाहिँ मेरो चाहिँ यति छिटो सब्सक्राइबर पुग्दै हुन्थ्यो भनेर त हुँदैन नि त त्यो त। अनि त्यही भएर सबैले है अब सबले सब्सक्राइब गरिदिनु क्या। अब हामीलाई अनि आफूले सब्सक्राइब गरिदियो भने न अरूले पनि गरिदिन्छ, अनि आफूले सपोर्ट गरिदियो भने न अरूले पनि सपोर्ट गरिदिने हो। अनि आफूले सपोर्ट गरेन भने त अरूले गर्दै गर्दैन। अनि त्यही भन्छु कि म चाहिँ है, अब सबैले सब्सक्राइब गरिदिनुहोस् है, मलाई पनि म पनि सबैले सपोर्ट गर्छु कि है। त्यो भन्न खोजेको मैले चाहिँ अब सबैले सपोर्ट गर्नुहोस् मलाई पनि होइन, म पनि सबैले सपोर्ट गरिदिन्छु है। म चाहिँ अब जो जो होइन भर्खर भर्खर च्यानल खोलेको हुन्छ नि त, हामीले न भर्खर भर्खरै खोलेको हो है, मेरो नि अब खोलेको धेरै त्यत्रो धेरै त भएको छैन, भर्खर भर्खर खोलेको। जो जो सानो सब्सक्राइबर युजरहरू हुनुहुन्छ उहाँहरू सबैलाई क्या अब एकअर्कालाई सपोर्ट गर्ने क्या, एकअर्काले सपोर्ट गर्दै गर्दै नै अगाडि बढ्ने हो क्या। अनि क्या त्यत्तिकै अब आफूले चाहिँ सपोर्ट नगर्ने, सब्सक्राइब नगरिदिने है, अनि नगर्ने, अनि आफूले चाहिँ सब्सक्राइब खोजेर हुँदैन नि त होइन। अब आफूले गर्नु क्या है, अब आफूले नै अरूलाई सब्सक्राइब गरिदियो भने अरूले नै आफूले सब्सक्राइब गरिदिने हो क्या। अब आफूले कसैलाई गरिदिनु छैन अनि अरूले मात्र मेरो गरिदियोस् है, मेरो चाहिँ 1K पुगोस् छिटो छिटो भनेर त भएन नि त होइन। जो जो सानो युजरहरू हुनुहुन्छ है, म पनि सानो युजर हो, उहाँहरूले एकअर्कालाई सहयोग गरौँ क्या होइन।
तपाईँहरूले मलाई सहयोग गर्नु, म पनि तपाईँहरूलाई सहयोग गर्छु सबैले होइन। त्यस्तो हुन्छ। अनि अलि अप्ठ्यारो छ है, राइड पनि जानुपर्छ होइन, ग्रुप राइड जानुपर्छ युजर भएर है। अब भोजपुरबाट कसले हेर्नुहुँदैछ क्या मलाई, भोजपुरबाट हेर्नु नि होइन, सपोर्ट गर्नुहोस् कि होइन। अब के छ र, घुम्नु जाउँला न अब कुनै दिन सबैजना राइडर राइडर भएर है, भ्लगरहरू भएर घुम्नु जाउँला। अनि रमाइलो पनि हुन्छ नि त सबैजना मिटअप गर्दाखेरि होइन। अनि एकअर्कालाई सहयोग गर्नुपर्छ किनभने आफूले सहयोग नगर्ने अनि त्यसपछि आफूले आफूलाई मात्र सहयोग मागेर त हुँदैन क्या त्यो त कहिले पनि होइन। अनि अब आफूले एकअर्कालाई सहयोग गर्यो भने न च्यानल ग्रो हुने हो भन्छु म चाहिँ है। अब सबैले सपोर्ट गरिदिनु होला मलाई पनि है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है। अनि म चाहिँ यहाँ आम्ते आइपुगिसकेँ होइन। अनि मैले यहाँदेखिको यहाँ यो बाटोको फुटेज चाहिँ अस्ति मैले लगाएको छु है, हेर्नु भएको छैन भने अफरोड भ्लग भनेर लगाएको थिएँ, भिलेज अफरोड भ्लग भनेर, त्यहाँ हेर्नु भएको छैन म डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्नु होला होइन। अब के भन्नु होइन, सब्सक्राइब गर्नु कति भन्नु होइन। अब भिडियो हेर्नु है, अब मनपर्छ भने सब्सक्राइब गरिदिनु, मन परेन भने अब नगर्नु होइन। अब के भन्नु, अब राम्रो गर्न खोजिरहेको छु होइन, अब राम्रो गर्न खोजिरहेको छु। अब भर्खर भर्खर गर्दै रहेछ, अब हाम्रो सपोर्ट पायो भने राम्रो गर्छ है यसले पनि भनेर होइन सम्झेर सोचेर अब सब्सक्राइब गरिदिनु होला सबैजनाले है भन्दै है। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है। के कस्तो भयो होइन, मभन्दा अब ठुलो हुनुहुन्छ नि जो जोले मभन्दा ठुलो युजरहरू हुनुहुन्छ जोहरूले, उहाँहरूले मेरो भिडियो हेर्नु भने भनिदिनु क्या, त्यो तिम्रो यस्तो भएन है, यस्तो गर्यो भने अझै राम्रो हुन्छ है, तिमीले यस्तो गर है, यस्तो यस्तो गर भनेर भनिदिनु क्या। तपाईँहरूले त अब जानेको बुझेको हुनुहुन्छ नि त है, हामीले त अब खासै भर्खर भर्खर सुरु हो, बुझ्नेहरूले भन्नु क्या, अब यस्तो भएन है तिम्रो, अलिकति यसमा ग्रो गर, यस्तो गर, अब त्यस्तो भएन भनेर भनिदिनु क्या होइन। त्यस्तो भनिदिनु हामीलाई पनि खुसी लाग्छ कि होइन। अब ठुलो युजरहरूले नै हाम्रो हेरेछ होइन, अनि हेर्नुभएछ हाम्रो पनि, अनि हामीले नि अब सपोर्ट गर्नुभएछ भन्ने हुन्छ कि हामीलाई पनि। अब नत्र त थाहा नै हुँदैन नि त। अब हामीले कसरी त्यस्तै हो, अब स्कुलमा टिचरै भएन भने हामीले अब क ख पढ्ने ठाउँमा कलाई ए भन्दै पढ्यो भने त हुँदैन नि त है। सिकाउने मान्छे कोही भयो भने त कलाई क भनेर पढ्ने हो नि त होइन। अब कसैले सिकाएन भने त आफूले जे मन लाग्यो त्यही गरिन्छ है। अब कसरी ग्रो हुने त जानिँदैन क्या। अब त्यही भएर को को सब्सक्राइबर हुनुहुन्छ है, अब ठुलो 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 युजरहरू हुनुहुन्छ नि होइन, अब मभन्दा ठुलो अब जानेको बुझेकोहरूले कमेन्ट गरिदिनु क्या, तिम्रो यस्तो भएन है, यस्तोमा गर, यत्तिको गर, अब गर्दैछौ राम्रो गर, यति यस्तो यस्तो मिहिनेत गर, यतिमा मिहिनेत गर गरेर भनिदिने क्या होइन। अनि त्यसमा चाहिँ हामीलाई पनि इन्सपायर हुन्छ क्या है, अब गर्ने हौसला जाग्छ। अब सधैँ अब घुमेर डुलेर मात्र त पनि त हुँदो रहेछ है। अब इकोनोमिक प्रब्लम निकै आउँदो रहेछ। म त भर्खर भर्खर सुरु गर्दा त है निकै नै आउन आँटिसक्यो है। अब भनौँ न भन्दै अब यस्तै हो। अब म चाहिँ गाउँ जाँदै गरेको अब चाहिँ होइन, आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु है। सबैले अब हेरिदिनु भएको, कसले हेरिदिनु भयो, हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि कमेन्ट छोडिदिनु होला, एउटा सानो मिठो कमेन्ट छोडेर लाइक गरिदिनु होला मेरो च्यानललाई, अनि सब्सक्राइब गर्न नबिर्सिनु है त गाइस। ल आज यति भन्दै म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।